झनै झनै गरिमा जत्रो चाहिँ हुन्छ होला है त।
के खालको बिउ होला?
यहाँ हेर्न सक्नुहुन्छ, यी आलु अनि त्यो टमाटर पनि उसिनिया छ है। हेर्नुहोस्, अन्डा पनि।
लुगा एकदमै धेरै थियो र लुगा धुँदा मेरो पछाडि ढाड चाहिँ एकदमै दुखिरहेको थियो है त। तर भए पनि।
हेलो एन्ड नमस्ते अनि सेवारो, welcome to my channel साथीहरू। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ र न्यू डे न्यू ब्लगको साथ म तपाईँहरू सामु आइसकेको छु साथीहरू है। र आज चाहिँ एकदमै गर्मी छ हाम्रोतिर। अब चाहिँ गर्मी फिर्यो भन्दा हुन्छ है त साथीहरू, लगभग अब गर्मी फिरिसकेको छ साथीहरू है। र आज चाहिँ म चाहिँ चट्ट नानीको कपडाहरू धुनुपर्ने छ र के कस्तो हुन्छ आजको दिन म हजुरहरूलाई देखाउँदै जानेछु। भिडियोलाई स्किप नगरी हेरिदिनु होला है त। पानी तात्यो है। र म चाहिँ अब चिया खाने, तिमी खाने चिया? म चाहिँ अब हेर्नु साथीहरू, मैले पानी पनि तताइसकेको छु र अब म चाहिँ चिया बनाएर खान्छु, त्यसपछि लाग्छु है त कामतिर। तिम्रो के छ, सबै कटिङ सघाएको हो? र यता गरिमाले चाहिँ यी हेर्नुहोस् है साथीहरू, डल बनिँदैछ है हाम्रोतिर। हजुरहरूलाई चाहिए भने अर्डर गर्न सक्नुहुन्छ है। हामीसँग चाहिँ डलको परिकार पनि धेरै छ है। जस्तो भन्यो त्यस्तै डलहरू चाहिँ गरिमाले बनाउँछिन् है त। र अब चाहिँ यहाँ ठुलो 1.5 मिटरे है, 1.5 मिटरे भनेको 1 मिटर आधाको डल बनिँदैछ।
दाइ भाइले सक्नु।
झनै झनै गरिमा जत्रो चाहिँ हुन्छ होला है त।
यो के खालको बिउ होला?
र उपर हेर्न सक्नुहुन्छ, ला लाइन गयो त। तिमी बोलेपछि यस्तै हो क्या, अभासी लागेको हो क्या, अभासी। लो त चिया खाने भन त,
10 के सोध्छु।
चिया खाने कि नखाने? र ऊ हाम्रो उपर हेर्नुहोस्, फाइबर पनि सकिन आँटेको छ है। र कोठा चाहिँ यो चाहिँ एकदम फोहोर हुँदो रहेछ क्या साथीहरू, यहाँ कटिङ गरेपछि। अब यो चाहिँ मैले कटिङ गरेको हो है, यो चाहिँ उयो दुईवटा चाहिँ मैले कटिङ गरिदिएँ। र अब म चाहिँ चिया बनाउनेतिर लाग्छु है त। यहाँ हेर्नुहोस् साथीहरू, चिया ला लाइन गयो यार, फेरि दिमाग खराब यार, यो लाइन पनि सधैँ जान्छ यार, लाइन अँधेरो छ क्या हाम्रो किचन चाहिँ फेरि। अब लाइन पनि छैन। र साथीहरू म चिया बनाइहाल्छु है त। ओ लाइन आयो साथीहरू, अब चाहिँ म चिया बसाउँछु है साथीहरू। म चाहिँ चिया चाहिँ फेरि तातो पानीमा बनाउने बानी छ है, एकदम छिटो हुन्छ। त्यसो गर्दा ग्यास चाहिँ अलिक फारो हुन्छ है, अलिक ग्यास बच्छ। र गरिमा र म चाहिँ अब चिया खाएर आफ्नो कामतिर लाग्छौँ। हेर्नुहोस् तातो पानीमा चिया, जस पति चिया हो है, हाम्रो गाउँको प्योर अर्ग्यानिक चिया, एकदमै छिटो हुन्छ है त साथीहरू। र अब म यो सुगर हाल्छु है। सुगर हालेपछि यहाँ हेर्नुहोस् है, तातो पानी रेडी भइसकेको छ है। र एकछिन हल्का उमालेपछि भइहाल्छ है। म सुगर हाल्छु है। यस्तो एक हातले क्यामेरा एक हातले त अप्ठ्यारो हुँदो रहेछ यार, मोबाइल पक्रिनु पर्यो है, यस्तै यसो बिजोग छ। र अब म हेर्नुहोस् साथीहरू, यो चाहिँ पति चिया है त, हेर्नुहोस् है। र यो हालेपछि अब ग्यास अन गरिदिने हो है। एकैछिनमा 1-2 मिनटमा हाम्रो चिया रेडी हुन्छ। हेर्नुहोस् है साथीहरू, यो चाहिँ प्योर पत्ती चिया, चिनी अलिक हाल्नु पऱ्यो यार, ल अप्ठ्यारो भयो कि मलाई। हेर्नुहोस् है, अब एकैछिनमा उम्लिन्छ है त हाम्रो चिया। अलिक सुगर खानु पऱ्यो है। क्या निन्द्रा झप झप निन्द्रा लाग्दैछ र मैले चाहिँ बनाएको है त साथीहरू चिया। र अब चाहिँ मेरो चिया पनि रेडी भयो होला है त। तातो पानीमा बसाल्दा चाहिँ साह्रै छिटो हुन्छ है चिया। र साथीहरू कपाल पनि काट्नुपर्ने छ अब एकै दिनमा। अब एक दिन पछाडि चाहिँ म कपाल पनि काट्छु, साह्रै लामो भइरहेछ है। हेर्नुहोस् साथीहरू, यहाँ मैले चिया बसालेको कति नै भएको छैन। यी हेर्नुहोस् उम्ली गयो तातो पानीमा, एकदम फास्ट हुन्छ। र चिया पत्ती चिया प्योर अर्ग्यानिक चिया रेडी भयो है त।
र हेर्नुहोस् साथीहरू, अब चाहिँ म चाहिँ लुगा धुँदैछु है, एकदमसँग धमाधम म चाहिँ हेर्नु होला है लुगा धोइरहेको छु। र लुगा एकदमै धेरै थियो र लुगा धुँदा मेरो पछाडि ढाड चाहिँ एकदमै दुखिरहेको थियो है त। तर भए पनि अब ढाडसाड दुखे पनि लुगा धुनै पर्यो है। छोरा, गरिमा अनि मेरो लुगाहरू धुनु थियो र मैले चाहिँ आज एकदमै धेरै लुगा धुएँ है त। र हेर्नु होला साथीहरू, अहिले चाहिँ म पखालिरहेको छु है कपडा। र के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला है त।
ल है साथीहरू, मैले चाहिँ लुगा पनि धोइसकेँ है। अब चाहिँ यो सिजनको फर्स्ट आलु हामी उसिनेर खाँदैछौँ। गरिमाले उसिनिसक्यो होइन? कस्तो मोटो देखेको मलाई हेर त गोरी, यता आऊ न, यता आऊ तिम्रो ममा यहाँ हेर न।
म चाहिँ
होइन मलाई यस्तो मोटो देखिन्छ। र गरिमाले चाहिँ आलु उसिनिसकेको छ है। र अब हामी आलु मजाले खाने, अन्डा पनि उसिनेको नि गोरी है।
फेरि फुल छुयो मिखेमले आएको
गोरी। र हामी आलु र अन्डा आज चट्ट गरिमाले बनाएको छिन् है।
यो सिजनको पहिलो आलु चाहिँ हामी आज उसिनेर खाँदैछौँ है। म हजुरहरूलाई देखाउँछु है त साथीहरू, आउनुहोस्। र हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ हाम्रो आलु उसिनिरहेको छिन् है त। अब यो पाकेपछि हामी मजाले खाने हो है त। कस्तो भयो हेरौँ है साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, यी आलु अनि त्यो टमाटर पनि उसिनिया छ है। हेर्नुहोस्, अन्डा पनि छ, इजिजी एग है। र आजको हाम्रो खाजा है साथीहरू, गाउँलै स्टाइलमा है। माथि हाम्रो गाउँमा चाहिँ हामी यसरी नै प्रायः खाजा बनाएर खान्छौँ र आज पनि हामी एकदम गाउँले स्टाइलमा चाहिँ खाजा बनाएर खाँदैछौँ है त साथीहरू। मजाले सर गरेर खाने त
के सर?
हाम्रो आलु चाहिँ पाक्यो होला है, कस्तो भयो? पाक्यो यार, अन्डा पाकेको हो। ए नो वाटर। र साथीहरू हेर्नु होला, म चाहिँ अन्डा तास्दैछु है त। हेर्न सक्नुहुन्छ इजिजी एग, त्यहाँ हल्लिँदैन पनि। हेर्नुहोस् साथीहरू, अन्डा पाक्यो त होला नि, पाकेछ पाकेछ एकदम। र म चाहिँ यो अन्डा तास।
र हेर्नु होला साथीहरू, म चाहिँ आलु तास्दैछु है। र यो सिजनको चाहिँ पहिलो आलु हो है। र आलु चाहिँ हेर्नुहोस् एकदमै मिठो थियो है। र म चाहिँ धमाधम खाजा खाँदैछु है त साथीहरू।
हामीले चाहिँ खाजा पनि खाइसक्यौँ है। र खाजा खाएर चाहिँ गरिमा र म चाहिँ मल लिन जानुपर्ने प्लान थियो, किनकि गरिमाले चाहिँ फुल रोप्छु भनिराखेको थियो है। त्यो भएर चाहिँ आज चाहिँ तल दिदीको घरबाट चाहिँ मल ल्याएर आउने हाम्रो प्लान थियो, तर प्लान आज हाम्रो सक्सेस भएन भन्नुपर्छ, किनकि अर्कै काम परेको कारणले गर्दा छोरा र गरिमा चाहिँ बाहिर निस्केको छ। अहिले चाहिँ म मात्र छु है घरमा। र आजको दिन यसरी नै बित्यो साथीहरू है। लुगा धोयो, छोरो हेऱ्यो है, र अरू फ्याटाफुट्टा सरसफाइको कामहरू गऱ्यो र यत्तिकै दिन बित्यो साथीहरू है। र अब चाहिँ गर्मी महिना पनि फिरिसक्यो हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर के कस्तो छ है? हाम्रोतिर चाहिँ अब चाहिँ एकदम गर्मी महिना फिरिसक्यो र हावा चाहिँ एकदमै चलिरहेछ अहिले है। र हेर्न सक्नुहुन्छ तल मैले सुकाएको यहाँबाट देखिँदैन रहेछ है। हावा चाहिँ एकदमै धेरै चल्छ हाम्रोतिर चाहिँ है त। र केही छैन है साथीहरू। र अब म तपाईँ हजुरहरूसँग अर्को भिडियोमा भेट्ने नै छु। Love you all, take care है। र तपाईँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया पनि गरिदिनु होला है त सबैजना। Bye bye.